सरकारको त सन्दर्भै थिएन, मिलेर जानुपर्छ भनेर मात्रै भनेको थिएँ मैले। नेपालमा जस्तो किसिमका चुनौतीहरू देखिएका छन् ती चुनौतीहरूलाई सामना गर्नलाई देशका सबै राजनीतिक दलहरू एकजुट भएर जानुपर्छ भनेको हो।
हजुर।
सरकारको कुरा कसैले जोडिदियो, सरकार भनेकै छैन।
म जनक।
मैले एमाले अलिअलि सबै मिल्नुपर्छ, त्यो पनि एमाले पनि पर्यो नि, मिलेर जानुपर्छ।
के छ रे पापा?
देशको समस्या चुनौतीपूर्ण छ, यो समस्यालाई समाधान गर्नका लागि देशका सबै राजनीतिक दलहरू मिलेर जानुपर्छ।
ए,
देशको राजनीतिक पार्टीमध्ये त पर्दछ, त्यसो हुनाले यस्ता सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा हातेमालो गर्दा त राम्रै हुन्छ।
टाइम त भयो। टाइम भयो, लेखिरहेको छु, त्यहाँबाट पुगिसकेको छैन।
यो मेरो निजी कुरा हो, सबै तपाईँहरूको अनुमानको कुरा हो, के हो भन्ने कुरा त्यो अहिले खोल्ने बेला आएको भएको छैन। वामपन्थी शक्तिहरूले चाहिँ हामी मिलेर जानको लागि आह्वान गरिरहेका छौँ। त्यसको निम्ति यदि समाजवादी शक्तिहरू, वामपन्थी शक्तिहरू राष्ट्रिय इस्युहरूमा, जनताका इस्युहरूमा, लोकतन्त्रका इस्युहरूमा, गणतन्त्रका इस्युहरूमा, संविधानको इस्युहरूमा मिलेर जान्छन् भने हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। अझै अगाडि बढ्न चाहन्छन् भने हामी मोर्चा पनि बनाएर अघि बढ्न तयार छौँ। विचार, सिद्धान्त, नीति, कार्यक्रम सबै मिल्छ र त्यसपछि मन, भावना, सङ्गठन सबै कुरा मिल्छ भने त्यस्तासँग सङ्गठन पनि एकताबद्ध बनाएर जान्छौँ। तर हामी कुनै पार्टीमा विलय हुनेवाला छैन।